नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक डीजी गोकर्ण अवस्थीले नेपालमा लगानी बढ्न नसक्नुको मुख्य कारण राजनीतिक अस्थिरता रहेको बताएका छन्। आफूहरूले गरेको सर्वेक्षणमा 80%ले राजनीतिक अस्थिरताका कारण लगानी नबढेको पाएको बताए। आईबीएन मिडियाले आज काठमाडौँमा आयोजना गरेको प्री बजेट छलफल कार्यक्रममा उनले लगानी बढाउन राजनीतिक स्थायित्व जरुरी रहेको बताउँदै भने अहिलेको राजनीतिक परिस्थिति संविधान अनुसार राजनीतिक हुन नसक्ने स्थिति छ। आर्थिक सुधार आयोगको प्रतिवेदनलाई आधार मानेर बजेट आयो भने प्रभावकारी हुनेछ। रोजगारी दशक भनेर नीति तथा कार्यक्रममा आएको बताउँदै लगानी नभई रोजगारी कसरी हुन्छ भन्दै अवस्थीले प्रश्न गरे। सरकारले दिएको रोजगारी 5 लाखलाई मात्रै रहेको बताउँदै उनले बाँकी रोजगारी निजी क्षेत्रबाट सिर्जना भएको बताएका छन्। निजी क्षेत्रबाट सिर्जना गरिएको रोजगारीले समेत नपुगेर नेपालीहरू विदेश गएर पसिना बगाउनु परेको भन्दै अवस्थीले भने रोजगारी सिर्जना गर्नका लागि सरकारले लगानी मैत्री वातावरण बन्नुपर्ने विकल्प छैन। लगानी दशक भनिरहँदा लगानी सम्बन्धी कानूनहरूलाई समयानुकूल बनाउन जरुरी छ। अध्यादेशबाट ल्याइएका कानूनहरू कतिपय संसदबाट पास भए पनि नियमावली कार्यविधि समयमै नआउँदा अलपत्र जस्तै भएकाले छिटो बनाउनु पर्ने हो।
उद्योग विभाग पनि छ, लगानी बोर्ड पनि छ, निकै उत्साहका साथ लगानी बोर्ड पनि बनायौँ। उहाँहरूको पनि आफ्नो आफ्नो फेरि कार्यक्षेत्रको कुरो पनि छ। यसलाई एकीकृत गरेर जसरी कानुन एकीकृत गर्ने हो त्यसै गरी एउटा एकीकृत लगानी सहजीकरण इकाइ कुनै निकाय चाहिँ बनाउँ र त्यो निकायले चाहिँ अब यदि साँच्चीकै इन्फ्रास्ट्रक्चरमा हामी काम गर्ने हो भने अलिकति सबैजनाको भएको डिसिजन मेकिङ बडी त्यसलाई बनाउँ। होइन भने के हुन्छ भने अब यो रियालिटी के हो भने सरकारी अधिकारीहरू मसी चोप्न चाहिँ डराएको अवस्थै हो, चाहे हामी चाहौँ नचाहौँ, भनौँ नभनौँ। त्यो अवस्थामा चाहिँ अलिकति बोल्ड डिसिजन लिएर गर्न सक्ने र त्यसमा चाहिँ कतिपय अवस्थामा प्राइभेट सेक्टर र अरू पनि भएर त्यो बोर्डले नै डिसिजन गरिसकेर त्यसलाई फेरि क्याबिनेटले पनि इन्डोर्स गर्ने गरी चाहिँ परियोजनाहरू अगाडि बढायौँ भने हामी अगाडि बढ्न सक्छौँ। होइन भने चाहिँ यो पुँजीगत खर्च, मैले पनि 25 वर्ष जस्तो भयो यो सुन्न थालेको, यो पुँजीगत खर्च भएन, पुँजीगत खर्च बढाउनुपर्छ भन्छौँ अनि विद्वानहरूले पनि भन्ने, सरकारले पनि सुन्ने, तर कसरी भन्ने चाहिँ नभए भएर त्यसलाई चाहिँ अलिकति हामीले ध्यान दिने हो कि डाक्टर साहबले अलिकति यसबारेमा चित्त बुझ्दो नै लाग्यो भने चाहिँ अलिकति अगाडि बढाइदिँदाखेरि राम्रै होला। एकीकृत कानुन, एकीकृत निकाय र पावरफुल बोर्ड, त्यो बोर्डले गरेको डिसिजन चाहिँ सबैको सहमति हुने गरी चाहिँ अगाडि बढाउँ, किनभने राष्ट्रिय गौरवका आयोजनाहरू पनि धेरै अगाडि बढाएको छैन।